यसले आम निजामती कर्मचारी तलसम्मकोलाई के प्रभाव पर्या होला, आफैले हेर्नुपर्ने विषयवस्तु हो कि होइन, यहाँलाई के लाग्छ? मेरो एउटा विषय। अब हाम्रो यो समस्या एउटा सरुवासँग छ, सरुवालाई व्यवस्थित गर्ने अलिकति हाम्रो अहिले भइरहेको यसमा के बनाउन सकिन्छ होला, अलिक ठोस अलि मूर्त यो कानुनमा। म दोस्रो जिज्ञासा यो राख्न चाहन्छु। तेस्रो यहाँ कुरा त आइरहेकै छ, संसद सेवा, स्वास्थ्य सेवा र निजामती सेवा, यसलाई एकीकृत गर्नको लागि हामीलाई अहिले आइरहेको जो कानुन छ, विधेयक छ, यसमा के गर्न सकिन्छ होला? यसलाई एकीकृत गरेर एउटै लैजाने, यहाँ आयो यो सबै कुरा त आइसक्यो, यो के चाहिँ गरेपछि यसलाई एकीकृत गरेर चाहिँ लैजान सकिन्छ होला कि यो सम्भव छ कि छैन? हामीले अहिलेसम्म बुझेको विषयवस्तु के हो भने यसमा चाहिँ नयाँ भएको कारणले हामी अलि नयाँ बनाउन पनि सक्छौँ, थप गर्न पनि सक्छौँ, नआएका पनि बनाउन सक्छौँ भन्ने हाम्रो मान्यता छ। यस कारण यसलाई कसरी लैजान सकिन्छ होला? अब अर्को मेरो के छ भने यो लोकसेवा आयोग अलि मेरो अलिक बढी चाहिँ उमेशजीतिर चाहिँ अलिक बढी छ। लोकसेवा आयोगको निष्पक्षतामा त एकदमै राम्रो छ अहिलेसम्म। हामी राजनीतिक मान्छेहरूलाई पनि अरू सबै कुरा भयो भने लोकसेवामा भन्दै भन्नु चाहिँ कहिले कोही नै आउँदैन के, त्यो व्यक्तिअनुसार फरक हुन्छ। तर योग्यता, योग्य मान्छे छानेर रिजल्ट दिने कुरा त पटक्कै गरे यो लोकसेवाले चाहिँ महसुस गरेको चाहिँ छैन होला। पठाएको त त्यहीँबाट पठाएको मान्छे त निजामती भइरह नि त, चाहिँ कर्मचारी आइरह नि, रिजल्ट देखाइन। रिजल्ट ल्याउने बारेमा चाहिँ कहीँ पाठ्यक्रममा त्रुटि हो कि छनौटमा हो कि तपाईँहरूको त्यहाँ समस्या के हो कि, यो चाहिँ विशेषतः लोकसेवाकै अध्यक्ष भएर गर्नुभयो हुनाले म यति राख्छु। मलाई लाग्ने कुरा चाहिँ के छ भने सृजनशीलताको हामी चाहिँ खतम भयो, सृजनशीलता नयाँ चिजबाट कसरी अगाडि बढ्ने भन्ने कुरा भयो भन्ने लाग्छ। यो सृजनशीलतालाई बढाउनको लागि हामीले के उपाय गर्ने होला यो विधेयकमा, म यो विषयवस्तु पनि राख्न चाहन्छु। अनि त्यसपछि यो कासमु छ जुन छ अहिले, यो त यहाँ आएकै छ, यो कासमुलाई व्यवस्थित कसरी गर्ने होला, यसलाई वैज्ञानिक कसरी बनाउने होला, अलि राम्रो मान्छेलाई माथि ल्याउने र चाहिँ नआउने कुरा कहीँ यहीँ त्रुटि पो छ कि, यो प्रश्न पनि म राख्न चाहन्छु। म एउटा चाहिँ तपाईँहरूसँग उपाय माग्छु। हाम्रो संसद भवन चाहिँ यहाँ बन्दैछ, हामीले धेरैपल्ट हेऱ्यौँ, त्यहाँ चाहिँ बजेटको अभाव पनि छैन, निरीक्षणको अभाव पनि छैन। हाम्रो सम्मान्य सभामुखज्यूले हामीलाई पनि लिएर हाम्रो सभापतिज्यूले हाम्रो यो समितिलाई पनि सिँगै लहर देखाउनु भयो, भन्दैन, समय त हुँदै हुँदैन, के गर्ने होला के यस्तो अवस्थामा, के चाहिँ गर्ने होला? लौ यसको उपाय। यो त मैले प्रतीकात्मक भने हो, कहीँ त पैसा नभएर ठेकेदारलाई पैसा नदिएर अरू अरू कुरा गरेर के के भएर फाइल नभएर कर्मचारीले चाहिँ कानुन नभएर भन्ने भयो, यो त्यस्तो पनि लाग्दैन फेरि, तर बनेको छैन, यो त प्रतिनिधि होला जस्तो लाग्छ। के होला यस्तो किसिमको यो अलि चाहिँ उपाय दिनु पर्यो भन्ने मलाई लाग्छ। यति विषयवस्तु सबै राखेपछि म एउटा उपायको बारेमा म सोचिरहेको छु। अब यो विधेयकमा राख्नलाई हुन्छ कि हुँदैन कि कसरी गर्ने होला भन्ने बारेमा कुनै एउटा प्रोजेक्ट, कुनै यो आयोजना आउँछ, एउटा चाहिँ हामीले करारकै कर्मचारी मात्रै राखेर एउटा प्रोजेक्ट बनाउने र त्यसलाई समयमै र त्यही बजेटमा सक्छ कि सक्दैन होला, यस्तो गऱ्यो भने त अनि बल्ल प्रतिस्पर्धा त आउला नि, कसै चाहिँ सक्ने, कुनै चाहिँ सक्ने, कुनै नसक्ने, के होला यो हाम्रो? यति चाहिँ मेरा जिज्ञासाहरूलाई हल गरिदिनको लागि म विनम्रता साथ आग्रह गर्दछु। र म फेरि पनि के भन्छु भने हामीले त यो विधेयक जसरी बनाउनै छ, यो देशमा आएका तपाईँहरू नै हो, यो सबै विषयवस्तु आएका, हामीमा थुप्रै कमी कमजोरी छन्, फेरि पनि कमी कमजोरी भए पनि यो देशलाई अगाडि बढाउने हामीले मात्रै हो। जो यो देशलाई चाहिँ लैजान गरेका छौँ, यो जनताले जो चाहेका छन् त्यसलाई त हामीले नै मेहनत गर्नुपर्छ। अहिले त यो विधेयक त हामीले मेहनत गरेर बनाउने, यो तपाईँहरू विज्ञहरूले, कर्मचारीहरूले नै हामीलाई सुझाव दिनुपर्छ र हामीले यसलाई व्यवस्थित बनाउँछौँ।